हामीले जिन्दगीमा धेरै कुराहरू हुन्छ, जस्तो हामी कतै जान्छौँ, घुम्छौँ होइन, मुभी हेर्छौँ है। फर इक्जाम्पल मुभी, हामी मुभी हेरेका कुराहरू, हिरो को थियो, हिरोइन को थियो, कतिखेर फाइट हुन्छ, हामी एकचोटि मुभी हेरेपछि त्यो हेर्न चाहँदैनौँ नि, किनभने हामीलाई त्यसका सबै दृश्य परिदृश्य याद हुन्छन् है। अनि मलाई चाहिँ यो आजको यो अहिले भर्खरै म्यामले किन मुभीको कुरा गर्नुभयो, भर्खरै किन दृश्य परिदृश्यको कुरा गर्नुभयो भनेपछि त्यो के हो भनेपछि अहिले मैले भिडियो बनाउने क्रममा चाहिँ धेरैजनाको कमेन्ट्समा चाहिँ रिभिजन गर्ने कसरी अथवा पढेको कुरा हामी बिर्सिन्छौँ भन्ने खालको विषयवस्तु रहेको कारणले गर्दा आजको भिडियो चाहिँ मेरो यो पढेको कुरा कसरी सजिलै सम्झिने र धेरै लङ टर्मसम्म कसरी सम्झिने भन्ने हिसाबमा केन्द्रीकृत रहेको छ। सम्पूर्ण नमस्कार, मेरो नाम विपना गिरी अनि म चाहिँ आजभन्दा केही समय अगाडिबाट भिडियोहरू बनाउँदै आएको छु, तर बिचमा बनाएको थिइनँ किनभने चाहिँ अलिकति कार्यव्यस्त पनि भयो अनि समय पनि दिन नभएको कारणले गर्दा भिडियो बनाएको थिएन। र सबैजनाले भिडियो खै भिडियो खै भन्नुभयो, हामी भिडियोको प्रतीक्षामा छौँ म्याम, धेरै बहुउपयोगी भएको छ। योभन्दा अगाडि मैले ब्याङ्कको पनि बनाएको थिएँ अनि म चाहिँ निजामती क्षेत्रको मान्छे हो, तर मैले ब्याङ्कको पनि परीक्षा दिएको भएर मलाई आएको जति सक्दो मैले हजुरहरूलाई चाहिँ हजुरहरूको कमेन्ट्समा धेरै रिक्वेस्ट आएको भएर मैले सक्दो प्रयास गरेको छु। धेरै अरू फ्याकल्टीको सर म्यामले पनि प्लिज एकचोटि बनाइदिनु न, रिभ्यू गरिदिनु न भन्नुभएको छ। म थप त्यसको बारेमा पनि बुझेर चाहिँ भिडियो बनाउने नै छु, त्यसको लागि म बाचा गर्छु र धेरै माया दिनुभएकोमा धेरै कृतज्ञ पनि छु। मैले अघि नै भनेको कुरामा जस्तो हामी कुनै मुभी हेर्छौँ, कहीँ जान्छौँ, मेलामा जान्छौँ अथवा कहीँ जान्छौँ, मलाई अझै याद छ कि अस्ति भर्खर एउटा महोत्सवमा गएको थिएँ, मलाई कुन ठाउँमा के छ भनेर सबै याद थियो है। तर हामीले पढेका कुराहरू के धेरैजना विद्यार्थीले हामी पढ्छौँ म्याम, पढ्दा पढ्दा निन्द्रा लाग्छ, मन आत्तिन्छ, पढ्न मन लाग्दैन, मोबाइलमा ध्यान जान्छ, त्यसपछि गएर हामीले चाहिँ पढेको कुरा बिर्सिन्नौँ। पढ्न त मैले पढिरहेको छु म्याम, मलाई धेरै कमेन्ट्समा कस्तो आएको थियो भने चाहिँ म्याम मैले दिनभरि पढ्छु, मलाई पढेको कुरा पढिन्जेलसम्म याद हुन्छ, त्यसपछि मैले बिर्सिन्छु, मैले बिर्सिहाल्छु। मैले एउटा मात्रै प्रश्न सोध्छु तपाईँहरूलाई, यहाँ अहिले भिडियो हेरिराख्नु भएको सर म्याम पक्कै पनि लोकसेवा प्रेमी हुनुहुन्छ र पढ्ने विद्यार्थी हुनुहुन्छ। आजको भिडियो सबैजनालाई काम लाग्छ है। अनि तपाईँहरूलाई कतिजनालाई एबिसिडी याद छ, क ख ग घ कतिजनालाई याद छ, कसैलाई याद छ भने मलाई याद छ भन्नु होला। सकभर 100मा 79.9999% व्यक्तिलाई चाहिँ एबिसिडी याद भएको हुन्छ है। अब 0.001 चाहिँ मैले प्रोभाबिलिटीको हिसाबमा भनेको, भनेपछि सबैलाई याद हुन्छ, किनभने त्यो हामी सानोमा एबिसिडी पढ्यौँ, त्यसैसँग सेन्टेन्स बनायौँ, त्यसैसँग वर्ड बनायौँ, त्यसका इक्जाम्पलहरू लेख्यौँ र हामीले त्यसलाई रिभिजन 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 जस्तो आरबाट रिभिजन भएको छ, त्यसरी हामी त्यसमा लागि परेका छौँ, त्यो कुरा हामी दैनिकी रूपमा युज गरिरहेका छौँ, त्यही भएर हामी त्यो बिर्सिँदैनौँ। त्यस्तै गरेर तपाईँहरू कुनै किताब पढ्नु भएको छ भनेपछि त्यसलाई चाहिँ तपाईँहरूले नबिर्सिनुको अर्थ, दिमागमै क्याप्चर गरेर राख्नुको अर्थ चाहिँ के हुन्छ भने चाहिँ कसैलाई पनि यहाँ एकैचोटि पढ्दाखेरि आउँदैन है सर म्याम। म आफै पनि भन्छु, मलाई एकचोटि पढ्दा कन्सेप्ट चाहिँ मलाई क्लियर हुन्छ, तर एकैचोटि पढ्दा ठ्याक्क।